आगलागी।
आज छैन यो हिजो जस्तो प्रफुल्ल मनहरू आज छैनन् यहाँ। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत गर्दै हामी उपस्थित भइसकेका छौँ। टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे सँगसँगै म छु तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र पोखराबाट 78 किलोमिटरको पक्की र कठिन कच्ची बाटोको यात्रा पश्चात आइपुगिने स्याङ्जा जिल्लाको यो विकट गाउँ मनोकामना गाविस वार्ड नम्बर 7 स्थित 23 घर आगोले खरानी बनाएको यो स्थानमा हामी उपस्थित भएर यो कार्यक्रमलाई ओपनिङ गरिरहँदा मान्छे हो, सुख दुःख सबैसँग हुन्छ, मन फेरि दुखित भएको छ। यस्ता दुःखद समाचारहरू र यस्ता दुःखद कार्यक्रमहरू हामी सम्प्रेषण गर्न नपरोस् भन्छौँ, फेरि गर्नु परिरहेको छ। 2072 साल बैशाख 12 गते गएको महाविपत्ति भूकम्प, जसको कारणले गर्दा ठुलो जनधनको क्षति भयो देशमा। अनि त्यसबाट पछाडि भारतले अघोषित रूपमा नाकाबन्दी लगाइदियो र नाकाबन्दी लगाउँदाखेरि पनि देश सकसमा भइरहँदा एक खालको पीडै पीडामा अगाडि बढिरहँदा फेरि अर्को पीडा मनोकामना गाविस वार्ड नम्बर 7 स्थित 23 घर परिवारलाई भएको छ। 23 घर परिवारको घाँस बास र कपास उडेको छ। दर्शक महानुभाव, भएका चौपाया गोठमै जलेका छन् अनि भएको घर, लत्ता कपडा, खानेकुरा सबै जलेर नष्ट भएको छ। घाँसबास कपास उडेको छ। करिब करिब 2 करोड 41 लाख बराबरको यहाँ क्षति भएको हामीलाई जानकारी मिलेको छ भने दर्शक महानुभावलाई म एकपटक यो दृश्य देखाउन चाहन्छु। यहाँभन्दा तल यो सर्लक्कै एउटा सुन्दर बस्ती, एउटा सुन्दर गाउँ थियो। दर्शक महानुभाव, यो सुन्दर गाउँ, यो सुन्दर बस्ती क्षणभरमै आगोले खरानी बनाइदिएको छ।
प्रतीक्षा गरेर बसेको यो दृश्य बहुतै दर्दनाक छ। तपाईँ हामी सबै मिलौँ र सहयोग गरौँ। माफ गर्नुहोला, कहिलेकाहीँ हाम्रा आमा दाजुभाइ दिदीबहिनी र भाइ बहिनीको सानो त्यो दृश्यले पनि मन छुँदो रहेछ। हामी सहयोग गरौँ, बस यही भन्नलाई र यही दृश्य देखाउनलाई हामी आएका छौँ। टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे सँगसँगै हामी उपस्थित हुँदाखेरि यो दृश्य अब सदृश्य तपाईँलाई प्रस्तुत गर्छौँ। सानो भाइ बहिनीले कसरी चाउचाउको पोको लिएर दौडिरहेको छ। बुढा भएका हजुरबा हजुरआमा लामो सास फेर्दै सुन्तलाको फेदमुनि बसेर आफ्नो दिन कसरी बिताउँदै हुनुहुन्छ, कसरी बस्नु भएको छ, कसरी सखाप बनाएको छ आगोले, अब देखाउँछु।
बैशाख 18 गते दिउँसो स्याङ्जाको मनकामना गाविसको लामडाँडा गाउँमा एउटा विपत्ति आइपर्यो। भनिन्छ नि, विपत्ति पूर्व सूचना दिएर आउँदैन। त्यसैले विपत्ति आएपछि क्षति न्यूनीकरणको उपाय अपनाउनुपर्छ। तर मनकामना गाविसको लामडाँडा गाउँका स्थानीयले गाउँमा आगो लागेर आफ्ना घरहरू जलिरहँदा पनि केही गर्न सकेनन्, मात्र हेरेर बस्नु उनीहरूको बाध्यता थियो। सडक सञ्जाल जोडिए पनि लामडाँडा गाउँ निकै विकट जस्तै छ। आगोले गाउँका 23 घर नै सखा पार्यो। यो सूचना पाएपछि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गण्डकीका उपाध्यक्ष शङ्कर विरही गुरुङको संयोजकत्वमा एउटा राहत सङ्कलन समिति गठन भयो र त्यसले केही सहयोग रकम सङ्कलन गरेर हस्तान्तरण गर्न अगाडि बढ्यो दोहोरी प्रतिष्ठानको टोली स्याङ्जाको मनकामनातिर। राहत हस्तान्तरणका लागि पोखराबाट करिब 78 किलोमिटरको दूरीमा पर्छ स्याङ्जाको मनकामना। लथालिङ्ग गाउँ, अस्तव्यस्त जीवन, राहत र सहानुभूतिको पर्खाइमा पीडित,
बस्ने ठाउँ सरकारले बनाइदिए हुन्छ।
दिनदिनै यहाँ घरलाई देख्दाखेरि रोइरहेको छु, आँसु झरिरहेको छ।
आगलागीले खरानी बनेको लामडाँडाको कथा।
उडायो सपना सबै आगोले। हिजो जस्तो सुन्दर त्यो घर आज छैन, यो हिजो जस्तो प्रफुल्ल मनहरू आज छैनन् यहाँ। दर्शक महानुभाव, प्राकृतिक विपत्ति र कहिले आगलागी अनि कहिले भूकम्प। गत साल अर्थात् 2072 साल बैशाख 12 गते देशलाई ठुलो महाविपत्ति आइलाग्यो। त्यसभन्दा पछाडि ठुलो जनधनको क्षति भइरहँदा त्यसको ठ्याक्कै पछाडि भारतले अघोषित रूपमा नाकाबन्दी लगायो र देश एक खालको सकस र देश एक खालको पीडामा भइरहँदा फेरि पीडा दियो। बैशाख 18 गते स्याङ्जाको यो मनोकामना गाविस वार्ड नम्बर 7 लामडाँडा, जहाँ 23 घर नष्ट भए आगलागीको कारणले। हामी त्यही भूमिमा उपस्थित भएका छौँ। दर्शक महानुभाव, म यहाँहरूलाई देखाउन चाहन्छु कि यो सबै जलेर नष्ट भएको छ। फेवा टेलिभिजनको टिम, टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे सँगसँगै हामी यहाँ उपस्थित भइरहँदा वीरमाया गुरुङको यो घरबाट आगलागी सुरुवात भएको थियो 2073 साल बैशाख 18 गते दिनको 4 बजेबाट र यहाँ रहेका 23 घरहरू।
दृश्य देखाइरहेका छौँ। यहाँ एकजना स्थानीय बासिन्दा जो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, यहाँबाट यसलाई नजिकबाट निहाली पनि रहनु भएको छ। यस्ता दुःखद समाचार, दुःखद घटना हामीले सम्प्रेषण गर्न नपरोस् भनिरहँदा फेरि हामीले गर्नु परेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो बिजुलीको तार पोल जलेर नष्ट भएको छ र यो पोल जलेर नष्ट भइसके पछाडि यो सडकमा छ र यो यत्रतत्र छरिएको छ। पानीका पाइपहरू जलेर नष्ट भएका छन् र हामी यो दृश्य यहाँलाई प्रस्तुत गरिरहेका छौँ कि त्यहाँ दर्शक महानुभाव हेर्न सक्नुहुन्छ, हामीले यहाँलाई देखाइरहेका छौँ कि यो जस्ता पाता पनि ढलेको छ, जस्ता पाता ढलेको छ, 23 घर यहाँ नष्ट भएको छ। छौँ। लोकदोरी प्रतिष्ठानको टोली केही राहत सामग्री सङ्कलन गरेर यो स्थानमा उपस्थित भएको छ र यो दृश्य हामीले यहाँलाई प्रस्तुत गरिरहेका छौँ।
दर्शकवृन्द, हामी यति बेला स्याङ्जाको मनोकामना गाविसमा रहेका छौँ। गत बैशाख 18 गते एउटा प्राकृतिक विपत्ति भन्न सकिन्छ, आगलागी भयो र यो ठाउँका घरधुरी करिब 30-23 घरधुरी त्यो आगलागीबाट पूर्ण रूपमा ध्वस्त भएका छन्। हामीले देख्न सक्छौँ, छेदविच्छेद अवस्थामा रहेका छन्, कति घर भत्किएका छन् भने सबै आगलागीले टिपिसकेको अवस्था हामीले यहाँ देख्न सक्छौँ। अत्यन्तै मर्माहत र यो देख्दा पनि अत्यन्तै असजिलो स्थिति र पीडादायी स्थिति यहाँ देख्न सकिन्छ। 23 पोखराबाट करिब 78 किलोमिटर टाढाको यो ठाउँ कच्ची र पक्की गरेर रहेको छ। लामडाँडा, स्थानीय नाम लामडाँडा रहेको छ। मनोकामना गाविसको वडा नम्बर 7 मा पर्छ यो गाउँ र गत बैशाख 18 गते दिउँसो 4 बजे एउटा विपत्ति आगलागी भयो। र स्याङ्जाको हामी मनोकामना गाविसमा यहाँहरूलाई देखाइरहेका छौँ। मनोकामना गाविस वडा नम्बर 7 लामडाँडा स्थित पोखराबाट करिब 78 किलोमिटर पक्की र कच्ची सडक पार गरेर यो ठाउँमा आउन सकिन्छ र गत 18 गतेको आगलागीबाट यहाँका 23 घरधुरी नष्ट भएको हामीले देख्न सकिन्छ। होइन हेमराज?
अवश्य पनि प्रहलादजी, करिब करिब 78 किलोमिटरको कच्ची र पक्की बाटोको यात्रा पश्चात आइपुगिने मनोकामना साथ स्याङ्जा यति बेला यो बस्ती शून्य जस्तो छ, मनहरू दुखित छन्, यहाँ ठुलो धनको क्षति भएको छ भनेर भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र प्रहलाद, त्यो भनिरहँदा बाटो पनि अत्यन्तै विकट र बहुतै जोखिम मोलेर हामी यहीँ आइपुगेका छौँ, होइन त?
पक्कै पनि यो विकट नै मान्न सकिन्छ। हुन त सडक सञ्जालले जोडेको छ। पोखराबाट करिब 78 किलोमिटर हो स्याङ्जा बजार, त्यस्तै वालिङबाट कच्ची सडक हुँदै हामी यो ठाउँमा आउन सकिन्छ। र यो आगलागीका कारणले गर्दा 2 करोड 41 लाख बराबरको धनको क्षति भएको छ, यहाँ नष्ट भएको त्यो देख्न सकिन्छ। त्यस्तै गरी डिया चौपाया पनि मरेका छन्, 2वटा गाई, भैँसी 2वटा, त्यस्तै गरी 8वटा बाख्रा र 19वटा कुखुरा भनिएको छ। स्थिति अत्यन्तै दर्दनाक देखिरहेका छौँ हामीले।
दर्शक महानुभाव, यति बेला म स्याङ्जा जिल्लाको यो विकट मानिएको मनोकामना गाविस वार्ड नम्बर 7 स्थित यो आगोले खरानी बनाएको यो भूमिमा छु। उडायो सपना सबै आगोले। हिजो जस्तो सुन्दर।
हुन्थ्यो।
हस्, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो। हामी पनि पहल गर्नेछौँ, यो खरानी बनेको घर फेरि पूर्ण रूपमा यस्तै खडा हुनुपर्नेछ र मनहरूको सहयोग पनि यहाँहरूले प्राप्त गर्नुहुनेछ। यो समयको लागि यहाँलाई धन्यवाद। नआत्तिनुहोस्, जे नहुनु थियो भइहाल्यो, अब हामीले त्यसको समस्याको समाधान खोज्नुपर्छ। यहाँलाई धन्यवाद।
धन्यवाद।
आगलागी।
जे जस्तो प्रफुल्ल मनहरू आज छैनन् यहाँ। निकै मेहनतका साथ बनेका यी घरहरू आज खरानी बनेका छन्। यो आगोको कारणले गर्दाखेरि यो माटो पुक्लुक पुक्लुक निस्केको छ, माथि छानो।
घटना घटिसक्यो। जो सहायता गर्नुहुने महानुभावहरूसँग यो अपेक्षा राख्छु कि।
त्यो घर आज छैन। यो हिजो जस्तो प्रफुल्ल मनहरू आज छैनन् यहाँ। त्यस घर एउटा सुन्दर बस्ती, एउटा सुन्दर गाउँ, धेरै मनहरू थिए, ती मनहरू भाँचिएका छन्। साह्रै भावुक बनाएको छ यहाँको दृश्यले। चौपाया दुध दिने भैँसी गोठमै जलेर नष्ट भएको छ, गाई गोठमै जलेर नष्ट भएको छ र पालेका कुखुरा बेचेर चाहिँ सानोतिनो भए पनि गल्जो टार्छु है भनेका ती व्यक्तित्वहरूका कुखुरा जलेर नष्ट भएका छन् र गाईको घिउ दुधबाट थोरै भए पनि आय आर्जन गर्छु भनेर भनेका ती दाजुबहिनीहरूको, दिदीभाइहरूको जलेर नष्ट भएको छ। ए काठमाडौँमा बसेर कुर्सीको खेल गर्ने नेताहरू हो, यी पीडित परिवारलाई पनि हेर्दैउ न भनेर स्वयं अघि एकजना पीडित परिवारले भन्दै हुनुहुन्थ्यो। त्यो शब्द।
यसै गरी कुर्सीको र सधैँभरि सत्ताकै खेलमा लागिरहनुहुन्छ? सोचिदिनुहोस् एकचोटि। बस जे देख्यौँ त्यही देखायौँ, जे सोध्यौँ र जे भनिदिनु भयो मनोकामना साथका 23 घरवासीको यो वस्तुस्थिति र अवस्था हामीले प्रस्तुत गरिरहेका छौँ। आज बेलुका यो उहाँ दाई कहाँनिर सुत्ने र कहाँ बस्ने, यदि पानी आएको खण्डमा के गर्ने, अझै पनि त्यसको जवाफ छैन। बस हामीले यो दृश्य यहाँहरू समक्ष सहयोग र सहयात्राको अपिलको साथमा प्रस्तुत गरिरहेका छौँ।
हरेक गीतहरू गाउने मात्र नभइकन, गाना बजाना गर्ने मात्र नभइकन सामाजिक कामहरूमा पनि हामी धेरै पहिला अगाडिबाट नै अत्यन्तै सक्रिय भएर लागिरहेका छौँ। चाहे त्यो अत्यन्तै हामीले सोच्दै नसोचेको भूकम्प जाँदा होस् अथवा विभिन्न घटनाहरू हुन् अथवा झाडा पखालाले सताउँदाखेरिका घटनाहरू हुन्, हामी हरेक ठाउँमा पुगेर ती पीडित पक्षहरूसँगका पीडालाई सँगसँगै बसेर हामीले साट्ने काम गरिरहेका छौँ। र आज पनि यो स्याङ्जा जिल्ला जो अत्यन्तै कला र संस्कृतिको उर्वर भूमि हो, यहाँका यही ठाउँका हाम्रा शङ्कर बिरै गुरुङ, विक्रम गुरुङ जस्ता होनार भाइहरू, यही ठाउँको यही अलिकति तल राजु गुरुङ, शर्मिला गुरुङ, पुरुषोत्तम नेउपाने दाई, धेरै कलाकारहरू जन्मेको यो स्याङ्जा जिल्ला, त्यसमा पनि हाम्रो शङ्कर बिरै गुरुङको आफ्नै गाविस जो हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ, उहाँको गाउँमा यति ठुलो घटना घट्दाखेरि हामी कलाकारहरू किन हाम्रो उपस्थिति जे जति रहे तापनि हामीले जति तपाईँहरूलाई सहयोग गर्न सके पनि हामी तपाईँहरूसँग आएर तपाईँहरूसँगका दुःख पीडाहरू, तपाईँहरूसँगको यो पीडालाई एक अर्कामा आदान प्रदान गर्ने एउटा मौकालाई हामीले स्थापना गर्नुपर्छ र ती पीडाहरूलाई हामीले पनि बुझ्ने कोसिस गर्नुपर्छ। राहत भनेको रकम सानो भए पनि ठुलो भए पनि तपाईँहरूको दुःखमा हामीले साथ दिन खोजेको मात्र हो।
दर्शकबिन, यति बेला हामी स्याङ्जाको यो मनोकामना गाविसको लामडाँडामा रहेका छौँ र यहाँ 18 गते आएको आगलागी लागेपछि 23 घर परिवार ध्वस्त भएका छन्, 23 घरहरू ध्वस्त भएका छन् भने जनको क्षति भएको छैन, 2 करोडभन्दा बढीको क्षति भएको छ आर्थिक रूपमा। र आज यहाँ विभिन्न सङ्घ संस्थाले सहयोग गरिरहेका छन्। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी कास्की जिल्ला, त्यस्तै गरी पोखरा लोक सङ्गीत समूहले चाहिँ यो सहयोग गरिरहेको छ। यो दृश्य हामीले तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ।
अरूको दुःखमा रुन सक्ने मसँग नेपाली मन छ। अरूको दुःखमा रुन सक्ने मसँग नेपाली मन छ। जहाँ पुगे पनि छुट्टै देखिने मसँग नेपालीपन छ।
राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको तर्फबाट यहाँ प्रति घर परिवार रु 5000 को दरले हामी रु 1 लाख रुपियाँ सहयोग रकम हस्तान्तरण गरिसकेका छौँ।
प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, त्यसै गरी उद्धार समितिका संयोजकज्यू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दर्शकबिन, हामी यति बेला स्याङ्जाको मनोकामना गाविस स्थित लामडाँडामा रहेका छौँ र 18 गते आएको आगलागी भएपछि यहाँका 23 घरधुरी जलेर नष्ट भएका छन्। जनको क्षति यसलाई संयोग मान्नुपर्छ, हुन सकेन र धनको 2 करोडभन्दा बढी धनको क्षति भएको छ। र पोखराबाट राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान गण्डकी अञ्चल, त्यस्तै गरी जिल्ला कार्य समिति कास्की र पोखरा सङ्गीत समूहले यहाँ सहयोग राहत रकम हस्तान्तरण गरेको छ। यसै विषयमा हामी कुराकानी गर्छौँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान गण्डकी अञ्चलका अध्यक्ष जीवन दाहालसँग। जीवनजी, स्वागत छ यहाँलाई।
धन्यवाद छ प्रहलादजी।
कसरी यो संयोग मिल्यो, कसरी थाहा पाउनुभयो र सहयोग रकम कसरी जुटाएर आज यहाँसम्म आउनुभयो?
त विशेष गरेर त यति बेला अत्यन्तै लोकप्रिय टेलिभिजन फेवा टेलिभिजन हेरेर बसिरहनु हुने समस्त आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार छ। यो अत्यन्तै पीडादायी ठाउँमा हामी आइपुगेका छौँ, खास स्याङ्जाको मनोकामना गाविसको यो लामडाँडामा। र विशेष गरी यहाँ हामीले आजभन्दा 3 दिन अस्ति मात्रै प्रहलादजी, अस्ति मात्रै जुन यो चाहिँ 18 गते यो घटना घट्यो, त्यो 18 गते घटना घटेपछि मैले अस्ति बेलुका 3:30 बजे यो कन्सेप्ट जब मैले ल्याएँ, त्यसपछि प्रतिष्ठानका साथीहरूसँग सेयर गरेँ। सेयर गरेपछि साथीहरूले हुन्छ बसौँ भन्नुभयो र अस्ति हामी 4 बजे मिटिङ बस्यौँ, एउटा सचिवालय बैठक। र त्यो बैठक बसिसकेपछि हामीले गत वर्ष भूकम्पमा अथवा चाहिँ ताप्लेजुङको चाहिने हरेक ठाउँमा चाहिँ हामीले अग्नि पीडितहरूलाई र भूकम्पमा पनि धेरै ठाउँ यो काम गरिरहेको हुनाले यसपालि पनि गरौँ भन्ने खालको त्यो मन उब्जियो। र मन उब्जिएपछि हामीले चाहिँ हुन त यहीँ स्याङ्जाको हामीले चाहिँ गल्याङभन्दा पारिपट्टि पनि धेरै घर 29 घर क्षति भएको त्यहाँ थाहा पाइराखेका छौँ। तर मनोकामना नै जाउँ, यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष शङ्कर बिरोहीको गाउँ, घनश्याम रिजालजीको गाउँ भन्ने हिसाबले पनि हामी यहाँ आयौँ। र त्यस पछाडि हामीले अस्ति बेलुका निर्णय गऱ्यौँ र हिजो दिनभरि हामीले पोखराका हरेक चाहिँ महेन्द्र पुल, त्यसै गरी पृथ्वी चोक र राम बजारमा विभिन्न ठाउँमा चाहिँ हामीले सहयोग अपिल गर्नको निम्ति अब अनुरोध गऱ्यौँ। र त्यसपछि विभिन्न व्यक्तिहरूसँग पैसा माग्यौँ, जस्तो हामीलाई गृहलक्ष्मीको ग्यासको घर धर्मव्रतौला, विभिन्न हाम्रा कलाकार साथीहरू विभिन्नले हामीले सहयोग गर्नुभयो। र त्यो सहयोग गरिसकेपछि यो ढिलो किन गर्ने भन्ने हिसाबले त्यो राहत हिजो सङ्कलन गऱ्यौँ र आज त्यो राहत लिएर आज हामी यहाँ आइपुगेका छौँ। र हामीले पूर्ण यो राहत जनै एक घरकालाई 5,000को दरले हामीले 20 घरलाई रु 1 लाख रुपियाँ अहिले भर्खरै यो हस्तान्तरण गरेर कार्यक्रम सकेका छौँ। र पुनः सुनेर बस्नुहुने सबैलाई हार्दिक अनुरोध गर्दछु, कोही खाली हुनुहुन्छ भने यो ठाउँमा एकचोटि आइदिनु हुन र यो मलमपट्टि घाउमा लगाइदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। र विशेष गरी फेवा टेलिभिजनले अत्यन्तै सहयोग गरिरहेको छ। हाम्रो यो निम्तोलाई स्वीकार गरेर हाम्रा स्टेसन म्यानेजर हेमराज अधिकारीजी, प्रहलादजी, तपाईँहरू यहाँसम्म दुःख पाइदिनु भयो। फेवा टेलिभिजन अत्यन्तै जोखिम मोलेर पनि जाने गर्छ, तसर्थ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ जीवनजी, धन्यवाद।
Thank you.
विलम्ब नभइकन त्यहाँको विकास पनि हुन्न भन्ने छ। सायद यो विकास हुनका लागि यहाँ मनोकामनाको मन्दिर एउटा निर्माण भएको रहेछ, होइन? यो भगवती कालिका देवीको मन्दिर निर्माण भएको रहेछ। सायद अब यो गाउँमा साँच्चीकै विकासको दियो बल्नका निम्ति, साँच्चैकै गाउँको विकास बन्नको निम्ति, साँच्चै यहाँका सम्पूर्ण हाम्रो यो 7 नम्बर वडावासीहरूका लागि साँच्चै एउटा अग्रगामी स्थानमा अगाडि बढ्नका लागि पनि यो भएको हो कि। त्यसकारणले हामीले यसमा होला अब हामी सफल छौँ, हामी के गर्छौँ भन्ने प्रतिबद्धताका साथ अगाडि बढिदिनु हुनेछ र हामी हरदम तपाईँहरूका साथमा छौँ। गीत मात्रै गाउने होइनौँ। अघि मलाई सुनाउनु भयो, यहाँका साना साना कलाकारहरूले धेरै धेरै रकम खर्चिँदाखेरि ठुल्ठुला कलाकारलाई बोलाउन सकिन्न कि भन्ने हाम्रो मनमा त्रास हुन्छ। त्यस कारणले पनि उनीहरूले दिदीहरूले सुनाउनु भएको थियो, त्यो त्रास नलिनुहोस्। हामी कलाकार आवश्यक परेका खण्डमा तपाईँहरूको गाउँमा आएर हामीले गोजीको पैसा यहाँबाट लाने होइन, हामी गोजीको पैसा पनि दिएर जान तत्पर छौँ। हामी त्यो क्षमताका कलाकार अहिले भइसकेका छौँ। हिजोको दिनमा हामी कलाकारहरू छेउमा बसेर सारङ्गी रेट्दै गर्दा, खैजडी मुजुरा बजाउँदै गर्दा, मादल बजाउँदै गर्दा कसैले केही दिए खान पाए हुन्थ्यो कि भन्ने अवस्थामा हामी आफै कलाकार थियौँ। तर आजका कलाकार त्यो अवस्थामा छैनौँ। हामी सहयोग गर्न पनि तयार छौँ र लिन पनि तयार छौँ।
स्याङ्जाको।
सरकारी निकायबाट केही राहत रकमहरू प्राप्त भएको छ र विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्ने काम भइरहेको छ र गाउँ विकास समितिले विभिन्न निकायहरूमा पनि जानकारी दिइरहेको छ र यहाँ एउटा गाउँ विकास समितिको सचिव अथवा मेरै संयोजकत्वमा एउटा उद्धार समिति गठन गरिएको छ र हामीले दुईटा स्थानीय के अरे मुक्तिनाथ विकास ब्याङ्कमा एउटा र स्थानीय स्तरको सहकारीमा खाता खोलेका छौँ। र
लामो समय विकास निर्माणको काम गर्नका लागि बनाइने योजना जस्ता बनाएर समिति बनाउने अनि ब्याङ्कमा खाता खोलेर त्यो खालको चरण अलिकति लामो भयो। यहाँ घर जलिरहेको छ, मानिस एउटा देख्न सक्नुहुन्छ पालमुनि बसिसकेको छ। तपाईँको यो जिल्लाको लामातन्य समितिले कहिले यहाँ राहत दिन्छ? योजना बनाउनुपर्छ, ठिक छ, तर यसलाई पनि विकास निर्माणसँग जोडेर त्यति लामो प्रक्रिया नगरिदिए हुँदैन?
हामीले तत्काललाई भनेर खोलिएको हो, किनभनेदेखि कोही पनि व्यक्तिले टाढाबाट कहाँ पैसा दिने भन्न सक्छ, त्यसैले उहाँहरू यहाँ आउन नसक्नुहुन्छ। त्यसैले खातामा हामी सहजको रूपमा गरेको, हामी त्यति लामो लम्ब्याउने र यसलाई यो बर्खा कटाउने हिसाब किताबले त्यस्तो गर्न खोजेको होइन। हामी तत्काल के भन्छ कर्कट पाताहरू पनि प्राप्त भइरहेको छ र हामीले तत्कालै के भन्छ टहरा बनाउने एउटा निर्णय गर्नको लागि एउटा समिति त चाहियो। त्यसैले त्यो उद्धारको निमित्त हामी तत्काल राहत पाउनको निमित्त पाउनु भन्ने उद्देश्यका साथ गठन गरिएको हो। त्यो लामो समयलाई लङ्गरिङ गराउने भन्ने उद्देश्य होइन।
जस्तो गाविसले नै आफैले कति रकम दिन सक्यो, यो गाविससँग कति सक्षम थियो, कति दिन सक्यो, या सङ्घ संस्था मात्रै गुहार्ने काम भइरहेको छ?
हामी गाउँ विकास समितिले पनि दिने भनेका छौँ र अहिले के भन्छ तत्काल हामीले यहाँ हामीले खाद्यान्न ल्याउने योजना बनाएका थियौँ र अनि अन्य संस्थाहरूबाट खाद्यान्न भएको नाताले हामीले गाउँ विकास समितिले खाद्यान्न दिउँ, क्यास दिउँ भनेर भनेका छौँ। हामीले गाउँ विकास समितिको एउटा उद्धार के अरे कोष छ, त्यो कोषबाट हामीले केही रकम दिन्छौँ।
हुन्छ, हामीले धेरै ठाउँमा यस्ता खालका रिपोर्टिङ बाध्य भएर गर्नु परेको छ र त्यहाँ हामीले गरिरहेका छौँ भनिन्छ। सरकारी निकायले जुन मलम लगाउनु पर्ने हो त्यो लगाउन सकिरहेको हुँदैन। विभिन्न सङ्घ संस्थाहरू आउनुपर्ने बाध्यता हुन्छ, तर सरकारी निकायले जुन मलम लगाउनु पर्ने हो त्यो चाहिँ कुरा गर्ने, हामीले यो गरिरहेका छौँ, हामीले सङ्घ संस्था गुहारिरहेका छौँ भन्ने, तर जुन खालको मलम लगाउनु पर्ने हो त्यो लगाएको देखिँदैन। त्यो काम छिटो गरिदिनुहोस्, यो शुभकामना। समय दिनुभयो, धन्यवाद।
हवस्, धन्यवाद।
मनोकामना 7 स्याङ्जाको यो दृश्य प्रस्तुत गरिरहँदा एकजना हजुरआमा जो आँखा पनि देख्नुहुन्न र कान पनि सुन्नुहुन्न, उहाँको घर यहीँ हो। घर जलेर नष्ट भएको छ। जलेर नष्ट भएको घर र उहाँको यो बसाइ, यदि कोही मनहरूले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सक्नुहुनेछ। दर्शक महानुभाव, मनोकामना गाविस वार्ड नम्बर 7 स्याङ्जा स्थित 23 घर आगोले खरानी बनाए पछाडि।
4 बजे यहाँ आगलागी सुरुवात भयो, त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो र कसले भनेर कसरी थाहा पाउनुभयो, कसरी भयो घटनाको बारेमा सविस्तार गरिदिनुहोस् न।
यो बसाइबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
आगलागी।
आज छैन यो हिजो जस्तो प्रफुल्ल मनहरू आज छैनन् यहाँ।